सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आज हामीले फाचिमको नियम, फाचिम ख्युचिक अथवा उच्चारणको नियम फारुम ख्युचिकलाई चाहिँ आजको कक्षामा अध्ययन गर्छौँ। र कुनै पनि शब्दको उच्चारण, कुनै पनि अक्षरको उच्चारण अब वास्तविक नियम अन्तर्गत रहेर कसरी गर्ने त? कोरियामा चाहिँ हामीले उच्चारणको विधिलाई चाहिँ फाचिमको नियम अथवा उच्चारणको नियम अन्तर्गत राख्छौँ। र यो उच्चारणको नियममा प्रमुख रूपमा भूमिका चाहिँ पहिलो पटक ए नम्बरमा हामीले अगाडि आउँदा गर्नुपर्ने उच्चारण के गरे? अगाडि आउँदा गर्नुपर्ने उच्चारण पढ्छौँ कि। तपाईले के हुन्छ भने बिहे गर्नुभन्दा अगाडि त तपाईको सानो बेबी, डार्लिङ, माया, कान्छी, घोप्टी यताउता चान्चुन केही होला, तर बिहे गरेर गइसकेपछि त तपाईले के भन्नु पर्यो? श्रीमती भन्नु पर्यो। भनेपछि यो उच्चारणको नियमले सिकाउने त्यही हो। हामीले अगाडि पढेको विषयमा अब नियमबद्ध तरिकाले उच्चारण के गर्ने भन्ने कुरा चाहिँ हामीलाई केले सिकाउँदो रहेछ? फाचिमको नियमले सिकाउँदो रहेछ। सुरुमा हामी अगाडि आउँदा गर्नुपर्ने उच्चारण पढ्छौँ। सुरुमा हेर्नुहोस् ग, यसलाई हामी एक्ज्याक्टली के भन्थ्यौँ? ग। तर यो ग भन्ने चिज एक नम्बरमा ग भन्ने चिज अगाडि आयो भने ग कता रे? ग कुनै पनि शब्दको अगाडि आयो भने ग को उच्चारण अब हामीले के गर्नुपर्छ? ख गर्नुपर्छ। ग को उच्चारण के गर्ने अरे? ख। अब हेर्नुहोस् त, यसको उच्चारण गर्नुहोस् त। अहिलेसम्म त ग प्लस आ गा हुने भयो, the plus आ दा हुने हो, गादा भयो। तर यो गादा भनेको प्रेम गर्दाखेरिको अवस्था हो कि गादा। अब बिहे गरेर लैसकेपछि यो बिचरा ट्रान्सफर्म भएर ग अगाडि आउँदा के हुन्छ अरे? ख, ख प्लस आ खा, the plus आ दा। किनकि ग अगाडिबाट सुरु भयो भने गलाई हामीले के भन्ने भनेर पढेको भर्खर? ख। भनेपछि ग अगाडि आउँदा ख, ख प्लस आ खा, दा, खादा भनेको के गर्नु रहेछ त? जानु रहेछ। अब गादा उच्चारण गर्न नपाई भनेको। अथवा दुई नम्बरमा हेर्नुहोस्, यसको उच्चारण पहिलो पटक ट्राई गरी हेर्नुहोस् है। सुरुमा हेर्नुहोस् त, यो ग प्लस आ गा, समा इ, स प्लस इ इक्वल टु हाम्रो के हुन आउँथ्यो त? सी, गासी। के सी अरे? गासी। तर यो बिचरा ग अगाडि आउँदा हामीले उच्चारण के गर्ने भनेर पढेको भर्खर? ख, खमा आ, ख प्लस आ खा, स प्लस इ सी, खासी। खासी भनेको काँडा, काँडे तारको बार लाएर भन्थ्यौँ नि हामी होइन? भनेपछि अब गासी गर्न नपाई के गर्नु पर्यो? खासी। के गर्ने रे? खासी। तेस्रोमा हेर्नुहोस्, याद गर्नुहोस् है, यो ग, ग प्लस ए यच भनेको त ए हुन्थ्यो, ग प्लस ए गे भयो। तर ग अगाडि आउँदा के उच्चारण गर्ने रे? ख, ख प्लस ए खे भयो। खे भनेको के हो त? कुकुर। खे भनेको के भयो? एउटा कुकुर पनि भयो। र यसलाई हामी के पनि भन्छौँ भने ओटा। कतिवटा छ? यतिवटा छ। ओटा भनेको नि के रहेछ? गे रहेछ। गमा आ, ग प्लस आ गा, गमा उ नै छ, ग प्लस उ गु भनेपछि गागु। के गु रे? गागु। तर अब गलाई ग नै उच्चारण गर्न पाइयो त अगाडिबाट सुरु भएपछि पाइएन। भनेपछि ग को उच्चारण के गर्नु पर्यो? ख, ख प्लस आ खा गु। खागु भनेको एउटा हुँदो रहेछ फर्निचर। खागु भनेको के हुँदो रहेछ? फर्निचर। र अर्को चाहिँ हुँदो रहेछ के? परिवार। एउटा फर्निचर हुँदो रहेछ, अर्को परिवार। अब गागु गर्न नपाई, गे गर्न नपाई भनेको, किनकि ग अगाडि आउँदा के उच्चारण हुँदो रहेछ? ख को उच्चारण हुँदो रहेछ है। अर्को हेर्नुहोस्, ग प्लस ओ गो, समा इ, स प्लस इ सी भनेपछि गोसी। के सी अरे? गोसी। तर ग अगाडि आउने बित्तिकै उच्चारण के गर्नुपर्ने हो? ख। ख प्लस ओ खो, स प्लस इ सी भनेपछि खोसी। खोसी भनेको सूचना। खोसी भनेको के रहेछ त? सूचना। भनेपछि अब गोसी गर्न नपाई। अब सबै ग ग ग ग ग ग अगाडि आउँदा उच्चारण के गर्नुपर्ने रहेछ? ख। छ समस्या छैन। अब सेकेन्ड केस हेरौँ। यो पहिलो केस सकिने बित्तिकै हामी सेकेन्ड केसमा प्रवेश गर्छौँ। हेरौँ, दुई नम्बरमा हेर्नुहोस् त। दुई नम्बरमा यो हामीले सुरुवाती अवस्थामा पढ्दा यसलाई द भनेर पढेका थियौँ। के भनेका थियौँ? द। तर द अगाडि आउँदा हामीले सधैँ उच्चारण के गर्नु पर्यो त? थ गर्ने। के गर्ने अरे? द अगाडि आउने बित्तिकै थ गर्ने। अब हेर्नुहोस् त, द हो नि त यो होइन, the plus आ दा, the plus आ के भयो? दा, र प्लस इ री, दारी। के भयो? दारी भयो। तर द अगाडि आउँदा यसले उच्चारण के गर भनेको? थ। थ गर। थमा आ, थ प्लस आ था, र प्लस इ थारी। के भयो? थारी। थारी भनेको एउटा हुन्छ खुट्टा, अर्को हुन्छ पुल। थारी भनेको खुट्टा अथवा के हुँदो रहेछ? पुल। भनेपछि दारी गर्न नपाए। अब हेर्नुहोस्, यो द हो, हामीले पढे अन्तर्गत यो के हो? The. The plus ओ दो, होइन त? म प्लस आ मा, दोमा। के मारे? दोमा। तर यो द अगाडि आउँदा के हुन्छ भनेर पढेको भर्खर? थ। थ प्लस ओ थो, म प्लस आ मा, थोमा। थोमा भनेको एउटा अचानो, र यसैलाई हामी चपिङ बोर्ड पनि भन्छौँ। अचानो अथवा के बोर्ड अरे? चपिङ बोर्ड। छ समस्या? छैन। अब हेर्नुहोस् त, the plus ओ दो, स प्लस इ सी, दोषी भयो। तर द अगाडि आउँदा बिचराले हामीलाई के उच्चारण गर भनेको? थ। भनेपछि थ प्लस ओ थो, स प्लस इ सी, उच्चारण के भयो? थोसी। थोसी भनेको सहर, सहर भयो थोसी। छ समस्या? अब हेरौँ, द, यो भनेको द, यसलाई हामीले ए भन्नु पर्यो, the plus A they, किनकि हामीले पढ्दैखेरि यसलाई के भनेर पढेको थियौँ? डबल भवेल अन्तर्गत ए भनेका थियौँ। The plus A they, the plus आ दा, दे दा भयो हो। तर द अगाडि आउँदा उच्चारण गर भन्यो थ, थ प्लस ए थे दा, थेदा भनेको पोल्नु। थेदा भने के रहेछ? पोल्नु रहेछ। छ समस्या? छैन। ग अगाडि आउने बित्तिकै उच्चारण गर्नु पर्यो ख, द अगाडि आउने बित्तिकै उच्चारण गर्नु पर्यो थ। यसमा डाउट छैन भने अर्कोमा प्रवेश गरौँ हामी। 3 नम्बरमा आउनुहोस्, यो भनेको ब हो, हामीले पढे अन्तर्गत यो त ब होला। यो ब चाहिँ अगाडि आउने बित्तिकै ब को चाहिँ हामीले उच्चारण गर्नु पर्यो कि फ। ब अगाडि आउन साथ ब को उच्चारण हामीले के गर्नु पर्यो? फ गर्नु पर्यो। अब हेर्नुहोस् त, ब प्लस आ बा, the plus आ दा भयो, बादा। के दा रे? बादा। तर ब अगाडि आउँदा उच्चारण के गर्नुपर्ने हो? फ। ब अगाडि आउँदा फ, फ प्लस आ फा, र यो the plus आ दा, फादा। फादा भनेको समुद्र। फादा भनेको के रहेछ? समुद्र। यो हेर्नुहोस्, ब, बमा यो यचवाला केस भनेको त अघि हामीले ए भनेर भनेको थियौँ, ब प्लस ए बे। तर ब अगाडि आउने बित्तिकै उच्चारण के गर भाइ भनेको फ हो। भनेपछि फ प्लस ए फे भयो। के भयो अरे? फ प्लस ए इक्वल टु फे। अब ब वाला केस ल्याउन नपाई फे भनेको एउटा हुन्छ पेट, अर्को हुन्छ पानी जहाज, अर्को हुन्छ नासपाती, र यही केसलाई हामी दोब्बर पनि भन्छौँ। हेर्नुहोस् है, फे भनेको पेट, पानी जहाज, नासपाती र दोब्बर। यही दोब्बर भन्न खोजेकै गुणा हो के? गुणा भनेकै के हो त? दोब्बर हो। र अर्को हेरौँ, फ न ना, ब प्लस आ बा, न प्लस आ ना।